हजारौँ माइलस्टोनहरू छन्, तर केही महत्त्वपूर्ण माइलस्टोनहरू हामीले चाहिँ एउटा तयार गरेका छौँ। तर यो कस्तो हुन्छ भने जीवनमा जीवन भनेको जहिले पनि सिक्ने प्रक्रिया हो। मैले जब संस्था खोलेको थिएँ, म धेरै किसिमले मेरो आत्मबल थियो, मलाई काम गर्ने मोटिभेसन चाहिँ थियो, तर कसरी गर्ने भन्ने मसँग कुनै आइडिया थिएन, कुनै सिप थिएन, कुनै त्यस्तो मसँग बल पनि थिएन। तर त्यसका बावजुद पनि मैले चाहिँ जुन सिक्दै गर्दै गर्दै सिक्दै 30 वर्ष अहिले पुऱ्यायौँ। अहिले यसलाई एउटा चाहिँ नेपालभरिमा अन्तर्राष्ट्रिय स्तरमा र तपाईँहरूको मन मस्तिष्कमा चाहिँ जुन फेडो बसेको छ, फेडोको कामलाई तपाईँहरूले थोरै भए नि एउटा एप्रिसिएट गरेर आइदिनु भएको छ। त्यसका लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको साथ र सहयोग नभएको भए सायद हामीले 30 वर्ष मनाउन सक्थेनौँ होला।
So to the event manager, thank you so much for meticulously planning and executing today's sessions. And this has not only been a memorable ceremony or the celebration, but it's really inspiring us today. And also I'd like to extend my appreciation to the hotel managers and entire team of the hotel. Enjoy the refreshment with high tea, followed up with these sessions. And once again, thank you all for being with us today. Thank you.
मेरो नाम दुर्गा शोभ हो, म अधिकारकर्मी है। 2007 सालको प्रजातन्त्रको आन्दोलनमा होस् अथवा तपाईँको 46 सालको प्रजातन्त्र पुनर्बहालीको आन्दोलन होस् अथवा माओवादीको सशस्त्र जनयुद्धको बेला होस् अथवा 62-63 जनआन्दोलन लगायतका सबै आन्दोलनमा दलितहरू अग्रमोर्चामा रहेर होइन एउटा व्यवस्था परिवर्तनको लागि उनीहरूले ठुलो त्याग तपस्या बलिदानहरू उनीहरूले दिए। अनि जब हामी सत्ता प्राप्ति गर्छौँ होइन, अनि त्यसपछि दलितहरूलाई युज एन्ड थ्रो भन्छ नि, प्रयोग गर्ने अनि उनीहरूलाई चाहिँ त्यत्तिकै छोडिदिने र उनीहरूको कुनै पनि सत्ता शक्तिमा पुगेको बेला उनीहरूको कुनै पनि महत्त्व अथवा उनीहरूको योगदानको कदर कुनै पनि मूल्याङ्कन नभएको अवस्थाले चाहिँ एउटा सिङ्गो दलित आन्दोलनलाई यसले ठुलो एउटा चाहिँ के अरे निराशा र एउटा आक्रोशित र एउटा चाहिँ धेरै ठुलो चोट चाहिँ पुऱ्याएको छ अहिलेको जुन जति पनि गतिविधिहरू छन्। किनभने हामीले दलितको सहभागिताको कुरा गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा पनि, यो व्यवस्थामा पनि आइपुग्दा पनि हामीले दलितहरूको सहभागिता नपाउनु यो कति ठुलो विडम्बनाको कुरा हो।
72 सालको जुन नयाँ संविधान बन्यो, नयाँ संविधान बन्दाखेरिको अवस्थामा पुरातनपन्थी शक्ति र प्रगतिशील शक्तिहरूको ठुलो टकराव भएको थियो। त्यसैको प्रतिफल नै पहिलो संविधान सभा विघटन भयो। पहिलो संविधान सभामा जति पनि यी के अरे पछाडि परेका समुदायदेखि लिएर उत्पीडित समुदायको खास गरी सबै मुद्दाहरू जुन हिसाबले चाहिँ त्यहाँ इन्डोर्स गरिएको थियो, दलित आन्दोलनले त्यसलाई चाहिँ स्थापित गराउन सफल भएको थियो। दोस्रो संविधानमा ती कुराहरू अङ्गीकार गरे तापनि हुबहु लागू नभएर त्यसलाई चाहिँ काइते हिसाबले चाहिँ कार्यान्वयनमा नआउने हिसाबले ल्याउनलाई चाहिँ सफल भए। यसो हेर्दाखेरि संविधानमा असाध्यै नै राम्रो प्रावधानहरू राखिएका छन्, तर त्यो पनि जस्तो मुलुकी ऐनको धारा 40 मा भएका प्रावधानहरू छन्, त्यो ऐतिहासिक रूपमा यदि त्यहाँ काइते रूपमा चाहिँ कानुन बनाएर भन्ने जुन शब्द छिराइयो, त्यो नभइकन कानुन नबनाइकन पनि जो मौलिक हकको आधारमा चाहिँ बनेको भए, ती प्रावधानहरू लागू भएको भए करिब करिब दलित समस्याहरू मेरो विचारमा 90% भन्दा बढी सफल हुने थिए।
चुनावी सङ्ख्या नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको सदस्य। राजनैतिक आन्दोलनको 30 दशक यात्रा पार गरिसक्दाखेरि पनि नेपालको वर्गीय आन्दोलन, जातीय आन्दोलन र लैङ्गिकता सम्बन्धी आन्दोलन, लैङ्गिक आन्दोलन, यो तिनवटा आन्दोलनको बिचमा चाहिँ आपसमा समन्वयात्मक छलफल अनि आपसमा चाहिँ त्यसको बिचको सम्बन्ध र त्यसलाई चाहिँ इन्टरकनेक्सन गरेर हेर्ने सवालमा चाहिँ धेरै नै समस्याहरू देखा परेकै छन् भन्ने लाग्छ। र पछिल्लो चरणमा चाहिँ सामाजिक न्याय भन्छौँ हामी, सोसियल जस्टिस भन्छौँ, त्यो मुद्दा चाहिँ एकदम कमजोर भएर गएको छ।
त्यो चाहिँ सिङ्गो देशभरि नै सामाजिक न्यायको मुद्दा चाहिँ एकदम कमजोर भएको कारणले गर्दा नै दलितका इस्युहरू पनि कमजोर भएका हुन्। अहिले चाहिँ मुद्दालाई व्यवस्थित गर्ने भन्दा पनि सामाजिक सञ्जालका छोटा मोटा प्रतिक्रियासँग चाहिँ चेतनालाई चाहिँ चेतना गाँसिएको छ अहिलेको समाजको। त्यो चिजले चाहिँ नकारात्मक प्रभाव भनेको चाहिँ व्यवस्थित मुद्दाहरूलाई चाहिँ अगाडि बढाउन नसकेको अवस्थामा शासक जातिहरू भनौँ न एक खालको अब के भन्ने त्यसलाई, नेपालमा वर्ण व्यवस्था छ, त्यो वर्ण व्यवस्थाभित्र चाहिँ जातलाई हेर्दाखेरि त्यसलाई व्यवस्थापन बुझ्दाखेरि चाहिँ एउटा निश्चित समुदाय, एउटा निश्चित माथिल्लो वर्गको जात चाहिँ वर्गीय रूपमा पनि माथि नै छ। हामीले जुनसुकै पार्टीमा हेरौँ त्यो कुनै त्यसमा ब्रेक थ्रो भएको छैन, होइन, त्यसमा चाहिँ नि क्रमभङ्ग भएकै छैन।
म कला स्वर्णकार, म दलित महिला सङ्घ फेडोको केन्द्रीय अध्यक्ष हो। लैङ्गिक हिंसा विरुद्धका व्याप्त हैन अन्याय, अत्याचार, विभेद समाजमा थियो। त्यसैको अन्त्यको लागि चाहिँ हामीले यो संस्था स्थापना गरेका हौँ। अहिले 30 वर्ष पुगेर 31 वर्षमा लागेको छ। केही कार्यक्रम अवसरले चाहिँ अन्य महिलाहरूले पाउने र दलित महिलाहरू सधैँ वञ्चित हुने र पछाडि पर्ने कारणले हामीले दलित महिला सङ्घको लागि दलित महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ र सशक्तिकरण गर्नुपर्छ र सङ्गठित गर्ने र हामी हाम्रो अधिकारको लागि चाहिँ एकजुट हुने भनेर यो संस्था स्थापना गर्यौँ र हामीले निरन्तर रूपमा दलित महिलाहरूलाई सङ्गठित गर्ने र सशक्तिकरण गर्ने र सचेतीकरण गर्ने काम गर्यौँ। र अहिले हामी करिब नेपालका 77वटै जिल्लामा चाहिँ हामी विस्तार भएका छौँ। जस्तै गरेर जति पनि संवैधानिक आयोगहरूमा नियुक्त हुने पदहरू छ त्यसमा पनि दलितहरूलाई चाहिँ त्यसमा चाहिँ सहभागी गरिँदैन, बनाइँदैन। त्यो अब धेरै वर्षदेखि जुन चाहिँ एकल जातीय, एकल लिङ्ग, एकल वर्गले चाहिँ त्यो सत्ता सञ्चालन गर्दै आइरहेका थिए। फेरि पनि अहिले उनीहरूकै मतलब चाहिँ उनीहरूकै हातमा त्यो गएको छ र उहाँहरूको जुन व्यवहार, जुन चाहिँ एटिच्युड हो, फेरि पहिलाकै रूपमा चाहिँ अहिले देखिएको छ।